नमस्कार, सागरको डायरी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई सागरको डायरी युट्युब च्यानलमा स्वागत छ। म सागर बुढा आज पनि सीमाको विषयमा लिएर बोल्दैछु। सीमामा काँडेतार वा पर्खाल लगाउनु उचित छ या छैन भनेर भिडियोमा अगाडि बढ्नुभन्दा पहिले तपाईँले सागरको डायरी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रेड बटन त्यसलाई गएर क्लिक गर्नुहोस् अनि बेलको आइकनलाई हिट गरिसकेपछि अलमा क्लिक गरिदिनु होला। अब विषय प्रसङ्गतिर जाउँ त। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तका अनुसार पहिला सीमा व्यवस्थापनका लागि दुवैतर्फको सीमालाई हेर्नुपर्छ। सीमा हेर्नको लागि दुवैतर्फको वारपार गर्ने मान्छेहरूको परिचय पत्र हेर्ने र तिनीहरूलाई एक देशदेखि अर्को देशमा जानको लागि परिचय पत्र वितरण गर्नुपर्ने हुन्छ। त्यस पछाडि काँडेतार वा पर्खाल सीमामा क्षेत्रमा लगाउनु पर्दछ। तर नेपाल भारतको सीमामा काँडेतार वा पर्खाल लगाउने तर्क व्यवहारिक छैन, किनभने पहिलो चरणमा गर्नुपर्ने काम सरकारले गरेको छैन। सीमा सुरक्षाका लागि सरकारसँग न त आवश्यक बजेट छ, न त आवश्यक पूर्वाधार नै छ। सीमा सुरक्षा र सीमा विवादबाट बच्नको लागि भारत र नेपाल दुवै देशमा आवतजावत गर्ने व्यक्तिहरूलाई परिचय पत्र बाँड्न आवश्यक छ, किनभनेदेखि खुल्ला सिमाना हुनको कारणले नेपालमा आतङ्की क्रियाकलापहरू बारम्बार भइरहेका छन्। मानव बेचबिखनबाट लिएर हाम्रा चेलीबेटी बेचबिखनबाट लिएर अनेकौँ थरीका अपराधहरू यहाँ भइरहेका छन्। पूर्वी पर्साको बलरामपुर गाउँदेखि ठोकरीसम्म 775 सीमा स्तम्भमध्ये 5वटा जङ्गे, 4वटा मझौला र 113वटा साना पिलरहरू हराएका छन्। सशस्त्रले तराईका 21वटा ठाउँहरूमा निरीक्षण गरेकोमा 1853वटा सामान्य मर्मत र 1480वटा पुनर्निर्माण गर्नुपर्ने आवश्यकता छ। 813वटा सीमा स्तम्भ नदीले बगाएको र 141वटा अन्य कारणबाट हराएको सशस्त्रको प्रतिवेदनमा छ। सीमा स्तम्भको पुनर्निर्माण र मर्मतको काम नापी विभागले गर्दै आएको छ। यसका लागि परराष्ट्र मन्त्रालयले 2073मा 5 करोड रुपियाँ बजेट छुट्याएको थियो र नापी विभागले खडा गर्दै आएका सीमा पिलरहरूको सुरक्षा सशस्त्र प्रहरीले गर्दै आएको छ। सरकारले सीमा सुरक्षाका लागि आवश्यक छुट्टै बजेट र आवश्यक पूर्वाधार भवन लगायतको व्यवस्था नगर्दा सीमा अतिक्रमण भएको हो। नेपाल भारत सीमामा 21 ठाउँमा 28 किलोमिटरको दूरीमा 87वटा बोर्डर आउट पोस्ट बिओपी छन्। एउटा बिओपी पोस्टले 22 किलोमिटर क्षेत्रको अनुगमन र गस्ती गर्नुपर्छ। भारततर्फ भारत सरकारले एसएसबीलाई खटाएको छ, जुन प्रत्येक 2 किलोमिटरको दूरीमा कार्यालयहरू छन् र आवश्यक हात हतियार उपकरणहरू इत्यादि पर्याप्त मात्रामा दिएको छ भने हाम्रो नेपालभित्र 15 ठाउँमा नेपाल सशस्त्र बललाई 15 ठाउँमा जग्गा भाडामा लिएर त्यहाँ टहरा बनाएर बसालिएको छ र त्यहाँ आवश्यक हात हतियार उपकरण हुने त कुरै पनि भएन, आवश्यक गाडीहरू र आवश्यक सञ्चार माध्यमहरूको पनि त्यहाँ पर्याप्त व्यवस्था पनि छैन। पहिले आजभन्दा 1-2 वर्ष पहिले त भारतको सिम ल्याएर नेपालको सुरक्षाकर्मीले चलाउनु पर्ने त्यस्तो पनि बाध्यता त्यहाँ टावरले काम नगरेको र नेपाल सरकारले पनि त्यसरी नै भारतकै सिम युज गर्नुपर्ने आवश्यकता त्यहाँ देखिएको। यस्तो समावस्था भएदेखि हाम्रो सीमा सुरक्षा हुने त कुरा नै भएन। सीमा क्षेत्रमा कस्ता व्यक्तिहरू खटाउने र कुनै समस्या आइहालेदेखि कसरी त्यसको निपटारा गर्ने भन्ने ध्यान गृह मन्त्रालयको नजाँदा सीमा क्षेत्रमा निवास गर्ने नेपालीहरूको ज्यानै जानेसम्म खालका घटनाहरू पनि भइराखेका छन्। र अर्को कुरा, नेपाल सशस्त्र बललाई भारतको एसएसबी बराबर अधिकार पनि दिएको छैन सीमा सुरक्षाका लागि र यो दुवै देशको सीमा विवाद सुल्झाउनको लागि कूटनीतिक माध्यम अपनाउनु पर्ने हो, तर दुवै देशले यस्तो गरिरहेको छन्। यो ठुलो नै कमजोरी हो, जसका कारण हाम्रो सीमा अतिक्रमण भएको छ र धेरै ठाउँमा हाम्रो सीमा अतिक्रमण भएको छ। र यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई भिडियो जानकारीमूलक लाग्यो भनेदेखि सम्पूर्ण नेपाली माझ पुर्याउनुहोला, सेयर गरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो विचार तल कमेन्टमा राख्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियो पाउनुको लागि सब्सक्राइब पनि गर्नुहोला। हवस् त, नमस्ते, जय नेपाल,